मिलावा 64 थम्म त्यो प्यासी छ आत्मा युगल चरणको। ब्रह्माङ्गना छन्ति 1012 मिलेर बस्छन् भई तीन हार। बीचमा छ सिंहासन दिव्य मान जुगल स्वरूपको पनि गर्नु ध्यान। मनलाई पुर्याइकन त्यही ठाउँ जपौँ सबैले प्रभुको, गरौँ सबैले प्रभुमा प्रणाम। यो कविहरूको चिन्तन हो। यसै गरी त्यो रङ्गमहल दरबारको जब प्राङ्गणमा जमुनाजी बटपुल तरेर पारी गइन्छ, चाँदनी चोकमा 166 मन्दिरले बनेको समचौरस प्राङ्गण छ। त्यसमा 33 मन्दिरको खाली जग्गा उत्तरपट्टि, बिचमा 33 मन्दिरको चौतारो, चारैपट्टि तीन तीन श्री लागेका, अनि दुई बमती श्री चाँदनीको वृक्ष, रातो वृक्ष, बिचमा 34 मन्दिरको जग्गा, फेरि 33 मन्दिरको चौतारो, चारैपट्टि तीन तीन श्री लागेका, अनि दुई बमती श्री चाँदनी त्यो चौताराका वृक्ष हरियो वृक्ष, त्यसको दक्षिणमा 33 मन्दिरको फेरि अर्को खाली जग्गा, अनि 100 सिँढी 20 चाँदो चढेर माथि गइसकेपछि मूल दरवाजा राता ठेला निला उबेटा, त्यो दरवाजा जानुभन्दा बाहिरपट्टि 4 चेवाचा कुण्ड, पानीका विशाल कुण्डहरू जल फुहारा छुटेर त्यहीँ पर्छन् र परिक्रमा लगाएर आएर मूल दरवाजाभित्र जाँदा राता ठेला निला उबेटा गरेका बडो सुन्दर दरवाजा छ। अनि त्यो दरवाजाको टल्कने पदार्थ वा अक्षर ब्रह्मको यावत सबै छाया त्यही दरवाजामा टल्किन्छ। भित्र प्रवेश गर्दा 6000 मन्दिर, 6000 स्तम्भ, 6000 मन्दिर, 6000 स्तम्भ, दुई हार नागरिक 28 थमको चोक आउँछ। त्यो चोकबाट राज्यको सिधै मूल मिलामा दर्शन हुन्छ। फेरि 3 सिँढी झरेर मैदानमा 100 स्तम्भ, अलिपर 76 स्तम्भ, अनि कमरबाट चौतारो, अनि 68 स्तम्भ, त्यसलाई नागेर गइसकेपछि अनि चौरस हवेली आउँछ। चौरस हवेलीमा चारपाटे हवेलीहरू, 80 मन्दिरको जग्गा, अनि रसोईको चोक, त्यसमा दोस्रो तलाबाट 10 तलासम्म जाने दोस्रो मन्दिरबाट सिँढीहरू लागेका छन्। त्यस्तो चारपाटे हवेली 4 हार छन्। अनि 5 बजे गोल हवेलीमा 64 थम बाहिर, अलिपर 64 थम, कम्मरबाट चौतारो, फेरि 64 थम, 4 धातु 12 नङ्गा, 4 पाटा 8 पाटा 16 पाटा 8 पाटा 4 पाटाले बनेका त्यो प्रकारको सुन्दर स्तम्भ लागेका छन् भने माथि चौताराभरिको गलैँचा छ्याएको छ, माथि चन्दुवा टाँगेको छ र त्यसमा 5 माणिक हिरा पोखरा माणिक लसनिया गोमादी मोती पानी परवाला आदि गरिएका स्तम्भहरू छन्। ती स्तम्भहरूको एक अर्कामा छाया परेर झलझलाकारको नूरमय प्रकाश निस्किन्छ। बीचमा पुरुषोत्तम परमात्माको रत्नमय सिंहासन छ। एक गादी दुई चक्री 5 तकिया पूर्वाभिमुख भई अनि एउटा पाउ तल टेकेर एउटा पाउ उपर खटी लगाएर पाउमा बुढी औँला औँठाहरूमा भिक्षिया नामका औँठीहरू अनि अत्यन्त प्रकारको झलझलाकारको रत्न जडेको सुरुवाल, केसरीको जस्तो सुरुवाल, सेतो कमिज, निलो बिरु बिजुरको पटुका, आकाश रङको पछ्यौरा दोकाने पारेर भन्नुभएको छ। अनि हातमा सबै औँलामा औँठीहरू, गलामा 5वटा माला, शिरमा सिन्दुरको जस्तो फेटा, सुन्दर प्रकार श्रृङ्गार उहाँ पूर्ण ब्रह्मको छ भने आलादिनी शक्तिको पाउमा नुपुर चाम खोकरे कल्ली पाउजो अङ्गुठा र बिछिया लागेको जस्तो रातो रातो पेटीको सुन्दर सारी, कालो चोलो, कानमा कर्मल, शिरमा श्रीमती, आँखामा गाजल, बामा किरीटी, कुइनामा बाजो, हातमा चोरा, औँला मिटी, गलामा माला, वरिपरि ब्रह्मप्रिया तिनहार बस्नुभएको मूल मिलाएको बैठकमा। यस्ता 4 चौक 4 गोलकतारले 32 हार, पञ्चमौला 4 36 हार, अनि 9 चोक पहिलो तलामा। दोस्रो तलामा 12,000 मन्दिरको 12,000 हार, आफूभित्र जाँदा आफ्नै रूप 12,000 देखाउने भएको हुनाले द्वितीय मति विभ्रमा, हे पार्वती मतिलाई भ्रमित गराउने भुलाउने लीला दोस्रो तलामा हुन्छ। त्यहाँ नाना प्रकारको चमत्कार लीला परमात्माले सखीहरूलाई देखाउनुहुन्छ। तृतीय भोगरूपा छ तेस्रो तलामा, बाहिरपट्टि विशाल 10 मन्दिरको देलान छ, त्यहाँ 12,000 सखीहरू अटाउँछन्। तीबाट अक्षर ब्रह्मलाई दर्शन दिनुहुन्छ, पशुपन्छीलाई दर्शन दिनुहुन्छ, पशुपन्छीको दर्शन लिनु पनि हुन्छ। सखीहरूले भोजन गराउँछन् तेस्रो तलामा परमात्मालाई। नृत्यभूमि चतुर्थिका चौथा तलामा वाद्यवादन आफै बज्छन्, कला कलाको वाद्यवादन आफै बज्छन्। निरतको बाखरमा नाना प्रकारको निरत नाच्न पाइन्छ। त्यो नाचेको सबैतिर देखिन्छ, थम्म दिवाल सिंहासन सबै हो त निरत भनेको छ। यसरी त्यो प्रकारको सुन्दर नाचगान आफै वाद्यवादन बज्ने त्यो शोभा चौथो तलाको। अनि पञ्चमी सैनिक छ, काहीँ दुई बाटो, काहीँ तीन तीन बाटो, काहीँ चार चौबाटो परेको, बिचमा मुगाको जस्तो रातो पलङ, 5 पाटा परेको पलङ, पलङमा परमात्मा शयन गर्नुभएको, माथि पलङ पोसको माथि गएर फेरि चौदुवा टाँगिएको, त्यसमा पूर्ण ब्रह्म परमात्मालाई प्रदक्षिणा गरेर पाउमा दण्डवत गरेर प्रणाम गरेर आफ्नो आफ्नो महलमा सखीहरू जान्छन्। फेरि छठा तलामा चैतन्य विमान छन्, दुई दुईजना चल्ने विमान 6000 छ, त्यसलाई पाइलट र इन्धन र इन्जन चाहिँदैन, आफै मनको बेगले चल्नेवाला। अनि 6000 विमान यसरी छन् भने एउटा तख्तरवा नामको विमान छ, 12,000 सखीलाई लिएर आकाशमा सैर गर्दछ। त्यसमा इन्धन र इन्जन पाइलट चाहिँदैन, स्वतः चल्नेवाला विमानहरू छन्। त्यस्ता प्रकार विमानहरू। र सातौँ र आठौँ तलामा सुनका जन्जिरमा पिङ खेल्न पाइन्छ। 7 तलामा आम्ने सामने नजर।
जुधाएर खेल्ने, 8 तलामा 4 ताली पर्ने, ती पनि मनको कुरा बुझ्ने खालका हिन्डोलाहरू पिङहरू छन्। नौवे दुर्लक्ष्य छ। 9 तलाबाट पूर्वपट्टि हेऱ्यो भने सातघाट जमुनाजी अनि केराको वनमा केलिबो अनार अमृत जामुन नारङ्गी बाट केराको वनमा एउटै वनमा एउटै बोटमा 4 घरी केरा लाग्छ। फलेको छ भने गल्दैन, पाके भए, अनि काँचो छ भने पाक्दैन। एक नासको छ 500 कोसको लाख कोसको लम्बाइमा केराका वन छ। केराको वनको अगाडि केलपुलकै नामले केराको पुल एउटा, केराको वनमा केराका नामले पुल एउटा छ, 5 बाउन 60 चाँदनी गरेको। यसरी जात जातका लिबोई 500 कोसको अनि अनार 500 कोसको लाख कोसको लम्बाइ, अमृत वन चाहिँ 250 कोसको चौडाइ, लाख कोसको लम्बाइ, बिचमा पाटघाटमा जाने बाटो परेको छ। यसरी दक्षिणपट्टि जामुको वन, नारङ्गीको वन अनि बटवन आदि छन्। यस्तो प्रकारको वारिपारि अक्षरधामपट्टि पनि पारिपट्टि दुवैपट्टि देखिन्छ। अनि यसको दक्षिणपट्टि मध्यम सर अमृतको तलाउ छ। 4 घाट छन् त्यसमा। पूर्वपट्टि 16 देवल मुनिबाट जालीद्वाराबाट पानी प्रवेश गरेको, दक्षिणपट्टि 13 देवलको घाट, पश्चिमपट्टि झुन्डको घाट, झुन्ड घाटबाट प्रवेश गरेर बाहिरपट्टि निस्कन्छ। अमृतको तलाउको बाहिरपट्टि चैतन्य जहाज लिन आउँछन्, जहाजमा चढेर त्यहाँबाट माथि सागरको टापु महलमा गएर दृश्य सबै हेरेर फर्केर आएर फेरि झुन्डो घाटबाट नौदुर्गा घाटमा गइन्छ। बटपिपलको चौकी, 56 चौक, 56 कुण्ड, पानीका नहर कुलाहरू बसेका 4 बम 5 मै चाँदनी बटपिपलको चौकीमा हेर्न पाइन्छ। त्यसको दक्षिणपट्टि माणिक रत्न भनेको विशाल वनको नहर जबेरको नहरलाई नागेर गइसकेपछि त्यतिखेर माणिक रत्न भनेको विशाल दरबार छ। 12,000 तला भएको दरबार, एक तलामा 12,000 हवेली, एक हवेलीमा 12,000 महल, एक महलमा 12,000 मन्दिर, एक मन्दिरमा 12,000 कोठा, एक कोठामा 12,000 कुर्सी सिंहासन, सबैमा सखीहरू बसेको। एउटै तलामा 14 करोड 40 लाख सखीहरू बसेका छन्। यस्तो 12,000 तला र कलश कङ्गुरा झन्डा फरफर गरेको शोभा देखिन्छ। यसको दक्षिणपट्टि वनको नहर, जबेरको नहर, जबेरका महल, छोटीराङ बडीराङ, पश्चिमपट्टि फुलको बगैँचा, नुरको बगैँचा, अन्नको वन, दुबाको वन, 4.5 लाखको चौडा, 9 लाखको लम्बा बालुवाको मैदान, उत्तरपट्टि खडोकली, ताडवन, मधुवन, महावन अनि 60,000 तलासम्म भएका वृक्षहरू छन्। लामा लामा हाँगा औला औला रुखहरू छन्, त्यहाँ बिङ खेल्न पाइन्छ। यसको उत्तरपट्टि अनि अक्षर ब्रह्मको दरबार विशाल 1000 तला भएको, हजारै पाटा भएको, 1000 गुम्बद भएको, माथि कलश कङ्गुरा भएको, भरभर भरभर त्यही झन्डाहरू फरफराइराखेको शोभा। त्यो पुष्परत्न दरबार 8 लाखको सौलो, 4 लाख कोस माथिबाट 4 धारा पूर्वपट्टि धारा खसेको छङछङ आवाज, फेरि पश्चिम गएर पुऱ्याउँदा 16 धारा अधिविजय कुण्ड, बङ्गलाजी, ढबीखुली, जमुनाजी हुँदै 4.5 लाख कोस पूर्व गएर फेरि अमृतको तलाउपट्टि जानका लागि 9 लाख कोस दक्षिणमा गएर फेरि पश्चिमपट्टि अमृतको तलाउमा गएर मिलिन्छ। यो 9 तलाको दरबारबाट देखिन्छ भने 10मै चित्रशालिका, 10 तलामा नाना चित्र विचित्र बगैँचाहरू छन्। चारै दिशामा चारै पानीका कुण्डहरू छन्। पानीको फुहारा छोडेर त्यही कुण्डमा पर्छ। 200वटा कलश छन्, कलशमा झन्डा छ। अनि चाप लागेको बेलामा झम झ्रुम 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 आवाज, हावाले कानमा कर्णबेरी आवाज दिन्छ। त्यो प्रकारको आत्माको निजी दिव्य परमधाम आत्माको देश हो। फेरि त्यो 9 तलाबाट 8 तला, 7 तला, 6 तला, 5 तला, 4 तला, 3 तला, 2 तला गर्दै प्रथम तलाको 4 चौरस नागेर 5 बजे गोल हवेली, चौरस हवेलीबाट गोल हवेलीमा गएर पूर्ण ब्रह्म परमात्मा राज गर्नुभएका मूल मिलाएको सिंहासनमा सबै प्रकारको दिव्य झलझलाकारको सिंहासनमा बस्नुभएका राजसेवाजीको जुगल चरणमा नमन गर्न पाइन्छ। त्यस्तो आत्माको देशमा यो आत्मा त्यही ठाउँबाट आएको, त्यहीँ पुर्याउनु पर्ने। अन्त अल्मलिएर व्यक्ति बग्दै गरेको कुलोलाई बाँधेर थोने जस्तै भएको छ। आत्माले त्यहाँको गन्तव्यस्थान पाएको छैन। त्यो प्रकारको महिमाको प्रसङ्गसहित एउटा नेपाली भजन गाएर आजको कथा विश्राम गर्ने। अनि अरू सूचनाहरू पनि छ, अरू धेरै बेर हुँदा साथीहरूलाई छटपटी पनि हुन्छ। आउँ एउटा नेपाली भजन त्यही परमधामको गाउँदै हुनुहुन्छ कलाकारजीले। त्यो परमधामको भजन अत्यन्त सुन्दर मनमोहक भजन छ, नाच्न पाइन्छ यो भजनमा है।
स्वच्छ कर हाम्रो परम धाम जपौँ सबले श्री रामजीकै प्यारो नाम। ताली बजाउ सुन्दर साथी, जय हो।
सबै नाचौँ। गोडा फुर्किएको छ, रमाइलो पनि धामको लीलामा नाच्न पाइएछ। यो रोकिँदै नाच्ने गर्ने खालको छ है।
पूर्वपट्टि सातो घाट जमुनाजीको छेउ, हृदयको आँखा खोली सबले हेरिलेऊ, बिचमा छ पाटघाट दायाँ बायाँ तिन, अमृतको वनमा मन भयो लीन, यो मन भयो लीन, रङ्गमहल राजीकै प्यारो नाम। रङ्गमहल घर हाम्रो परम धाम जपौँ सबले राजीकै प्यारो नाम। भजौँ सबले श्री राजीकै प्यारो नाम। जय हो। पारिपट्टि अक्षरमा यस्तै सातौँ घाट, बकेलका दुई पुल आउने जाने बाट। नाना थरी पशु पन्छी सधैँ गाना गर्छन्, धामधनीका गुण गाई आनन्दमा पर्छन्, आनन्दमा पर्छन्। रङ्गमहल घर हाम्रो परम धाम जपौँ सबले राजीकै प्यारो नाम। रङ्गमहल घर हाम्रो परम धाम जपौँ सबले राजीकै प्यारो नाम। 25 पक्ष घर हाम्रो परम धाम जपौँ सबले राजीकै प्यारो नाम। अब जपौँ सबले श्री कृष्णकै प्यारो नाम। राजु राजु पिउ पिउ धनी धनी बोली, साखाटमा खेल्दछन् आफ्ना आफ्ना टोली। वन पिपलमा चौकी छ कुञ्जवनमा रेती, धामको बयान गरौँ भने जान्छ जीवन बिती, हे जान्छ जीवन बिती। रङ्गमहल घर हाम्रो परम धाम जपौँ सबले राजीकै प्यारो नाम। रङ्गमहल घर हाम्रो परम धाम जपौँ सबले राजीकै प्यारो नाम। 25 पक्ष घर हाम्रो परम धाम जपौँ सबले राजीकै प्यारो नाम। भजौँ सबले राजीकै प्यारो नाम। रङ्गमहल घर हाम्रो परम धाम जपौँ सबले राजीकै प्यारो नाम। जपौँ सबले कृष्णको प्यारो नाम। अब जपौँ सबले धनीको प्यारो नाम। जय हो भजौँ सबले श्री राजीकै प्यारो नाम। गाउँ सबले कृष्णको प्यारो नाम। अब जपौँ सबले राजीकै प्यारो नाम।
बोल श्री कृष्ण कन्हैया लालको एउटा सूचना सहित पुरस्कार छ कि सबैलाई। हाम्रो राजकुमारजीले गीता।
इश्क सो सेवा करूं सबंगो साचा। इश्क सो सेवा करूं सबंगो साचा। बोलो श्री कृष्ण कन्हैया लाल की। परम आदरणीय सुंदर शाह जी आउनुहोस्। महामती स्वामी नाच प्रणीत केही चौपाई गायन गरौँ। सबैजना तालीमा सेवा गर्नुहोस् न। ऐसा खेल दिखाया श्री प्राणनाथ प्यारे की।
कादित आदि कलेचिन शेष न पावत पार, शेष न पावत पार। अगम जान के निगम कहा, खोजी खोजी बचिहा। जान नरनी अंगना अपने, सो घर आए हमार, सो घर आए हमार। श्री ठाकुरानी जी सखी सुत वर लेकर संग पधार। त्रिगुण फांस के फंद परे के सो फंदा निरवा, सो फंदा निरवा। वारी वारी जाऊं मैं अपने पिया पर, शोभा मुकौना। सिंहासन आसन बैठारो छत्रसाल गुण
महाराज गुण गावे।
सखी मेरी कंचन थाल चहूं
दीपक ज्योति प्रकाश,
करत आरती सियावर
आरती सियावर रानी, आनंद अंग उल्लास, आनंद अंग उल्लास।
अंग युगल स्वरूप सुंदर सुखदायक श्याम कानन सो। मंगल रसिक बदन
बदन की शोभा, निरखंत मन मोहे, निरखंत मन मोहे। सखिया निरत करे गुण गावे, उमंग अंग पावे, मन उमंग अंग पावे। ताल मृदंग
झांझरी झंत्र बाजे सखियां बोलत जय जयकार, जय जयकार।
बोलत
बधावे मुक्ता फल सखी श्री जियावर श्याम सुहाय। तन मन जीवनी छावर करो श्री महामति चरणों लागे, जियावर चरणों लागे। बधावे मुक्ता फल सखिया श्री जियावर श्याम सुहाय। तन मन जीवनी छावर करो श्री महामति चरणों लागे, जियावर चरणों लागे। सुन्दरताजी, सबैले पालो पालो आरती गऱ्यो भने फेरि हामी आरती बोल्दैछौँ।